भरेर उ गरेको बोल्छु।
गर्छौँ, फेरि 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 खान्छौँ।
फेरि खान्छ।
सधैँभरि यस्तै अब टिका लगाउन अवसर जुरोस् बहिनीसँग।
छान्यो, हेलो गरिदियो।
हजुर। Hello everyone, good morning.
आज के हो? आज के हो?
Bhai Tika.
Happy Tihar भनिदिनुहोस् नि त।
Happy Tihar सबैलाई।
नानु चाहिँ यहाँ रेडी भइसक्नु भएको छ।
दिदी, give me a water.
यहाँ हेर्नु न, यहाँ आउन तिमीहरू, कस्तो राम्रो देखिन्छ हो।
ह्याप्पी तिहार सबै साथीहरूलाई।
अरू यहाँ रेडी भइसकेको छ होइन दिदी बहिनीको।
म केही पनि भन्दैन। म यसले यस्तो गरी के यहाँ यस्तो गरी यहाँ आयो अनि यस्तो गरी यस्तो गरेर त घ्वाच्च हानिदिन्छु।
हो र, किन आज त्यस्तो गर्नु हुँदैन त बेबी? ल खै पानी राख उता, त्यो बन्द गर त, त्यो ललिपपहरूको प्याकेटहरू उता राख।
झगडा भइसक्यो अघि नै हाम्रो।
यहाँ दिदी बहिनी रेडी भइसक्नु भएको छ।
म रेडी भइसकेँ। दिदी पनि रेडी भइसके।
यता दिदी पनि रेडी भइसक्नु भएको छ। यस्तो आज यस्तो राम्रो राम्रो देखिरहेछन् यिनीहरू।
अनि म्याम पनि रेडी भइसक्नु भएको छ।
हो,
सबै रेडी भइसक्यो।
राम्रो देखिनु भएको छ। साथीहरू, अहिले चाहिँ दिदी बहिनीको लगाउने बेला भयो टिका। हो,
राख्ने कि
ती ढोकामा फुट।
बाहिर फालेर होइन
अँ
खान्न नि हो।
नै
के हो अरे मेरो बहिनीको सबै मेरो दुश्मनीहरू मेरो बहिनीको सबै बाहिर जाओस्।
अँ
भरेर उ गरेको बोल्छु।
कतिचोटि तिनचोटि गोलो लगाइदिनु।
तयार हुन लारे बल्ल।
पानी कम छोड के त्यति धेरै नछोड।
अलिक छिटो हिँड न, कति धेरै हालेको, त्यतिकै हिँड मात्रै।
Whispering pines, secrets untold, carrying tales only the forest holds.
ल तिम्रो सानो हातले लगाइदियो।
Moonlight spills through the velvet
अब चाहिँ हामी जान्छौँ।
हामीहरूले टिका भाइटिका बने। साथीहरू टिका लगाइसकेको छ।
हामी चाहिँ हाम्रो यहाँ सकिसक्यो, हामीले वेट गऱ्यौँ। फुपू चाहिँ उता टिका लगाउन जानुपर्ने थियो, फुपूलाई आफ्नो के अरे दिदीकोमा, अमाजु दिदीकोमा। अनि त्यसपछि हामी पनि अब त्यहाँ जानु लागेको निस्किसक्यौँ। हामी अब अलिअलि केही कोसेलीहरू प्याक गर्दै हुनुहुन्छ आन्टीले। अनि त्यसपछि हामी चाहिँ जान्छ। के खानु लाइस अघि तँलाई खा भने होइन? ल हामी चाहिँ वहीँ गएर भेट्नेछौँ तपाईँहरूलाई। गर्मी नै छ। कति बजे? 1 बज्यो, लगभग 1 बजिसक्यो होइन, लगभग नभनौँ 1 बजिसक्यो।
थकै लाग्छ कि आज त, छिटो गएर आउने हो फटाफट।
खाना खाएर आउने कस्तो थकाइ लाग्छ।
आज थकाइ लाग्छ होइन?
लाग्छ।
अँ, आनु कति राम्रो देखिनु भएको छ भाइ आज।
आइहाल्छ।
वा, कस्तो राम्रो देखिनु भएको छ।
जेपी जेपी रे टिका।
जान्छ होला।
भित्रतिरबाट जाउँ।
अब हामी जानेछौँ।
गयौँ भाइ,
बाई।
गयौँ।
बहिनीको बल्ल तिहार आएको जस्तो भयो।
कस्तो थकाइ लागिसक्यो भाइ मलाई। घाम छ गाइजहरू, कालो बनाउँछ क्यारे यो घामले त। आधा बाटोसम्म गएको थियौँ कि, तर हामीले कसैले कसैले लग्न बिर्सेर फेरि मैले स्याउ बिर्सेँ न, के भन्छ क्या आज? कसैले लग्न बिर्सेर क्या, यस्तो के हो क्या,
कसरी झन्डै फुट्यो।
कसैले लग्न बिर्सेर होइन।
अझै त्यो हातमा गुजिया नभएको भए
कहाँ गएर फर्क्यौँ?
धन्य मैले गुजिया छोडेर।
ओइ लैन।
तरुनी भइदिनु भयो नि त, तरुनी केटा खोजिदिनु पर्छ कि अब होइन?
जाम खै त दिदी आए भन्छ, हामी त आए भनेर
आयो होला।
ढिलो गएको न यो 12 बजी।
हतार हतार गरेर आयौँ हामी।
को अरू आउनुभएको थियो टिका लगाउन?
के लिएर आउनुभयो हजुरले?
बेइज्जत गर्नुहुने
के लिएर आउनुभयो भन्नु त?
पानी।
मोबाइलमा के अरे
पानी लिएर
आमा आज उता
हाल्छ होइन।
आउनुभयो।
तपाईँहरूले आज यस्तोमा पानी भर्नुहुन्छ किन?
आज भोलि यस्तोमा
किन यसमा पानी भरेको?
यस्तो बेला पानी खान्छौँ क्या हामीले।
गर्ने।
तिमीलाई कसले लगाइदियो बाबु टिकी? कसले लगाइदियो टिकी?
कसले लगाइदियो?
ए हो दिदीले हो।
ए हो र, खै आनी दिदीसँग जाउ त।
ल त मलाई ल ल
आनी दिदी हेर न, आहा कति राम्रो। यता हेर त। लु साथीहरू, अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। टोकेको हेर न, मेरी आमा हो बडै। यस यस, हम तो भातै खाएंगे।
भातै खाने हो? नानी रोस्ट खान्छस् कि नै?
ए त्यसो भए मलाई अहिले भात नहाल मलाई।
नानी त रोस्ट खान्छस् कि नै?
ए ल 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 ए
म त भातै खाने हो, म खान्न रोटी सोटी। मैले हालिसकेको छु कि त्यहाँ मेरो लागि
खाम खाम खाम।
त्यत्रो
लु गाइस, अब यहाँ आइसक्यो है आमा हाम्रो। अब खानुपर्छ आमालाई पनि यस्तो लो आमा चिसो होइन, खानु के खानु न भाइ, कस्तो हुनुहुन्छ, खानुपर्छ आज है।
म खान्न।
ल हामी खान्छौँ हो कि नै?
नाइ नाइ नाइ
अलिकति भयो भने चाखौँ नि। म बोल्दिनँ, म त फेरि म बोल्दिनँ, म त्यस्तो हुन्न, म त बोल्दिनँ फेरि।
यही बसेर खान्छु होइन, यही बसेर खान दिनुहुन्छ बिचरा।
ल यहाँ आइसकेको छ खाना। यो के हो यस्तो? यस्तो के हो यो? यो पानी हो है, यो पानी हो है साथीहरू, यो पानी हो। अनि हामी चाहिँ अब हामी चाहिँ
अटोमेटिक पानी होइन, म त काली देखिन्छ त्यही त गोरी देखिन्छ कालो।
मम्मीले त मेकअप गर्नु
मेकअप गरेर होला।
होइन, मेकअप नगर्ने गोरी छ बुढो, तिम्रो बुढी त होइन, बुढोपट्टि भइसक्यो त गाला चाउरी पर्छ।
हामी त पढाउनुलाई त पछि अनि।
बिगामा आउँथ्यो नि मालिस गर्न, ऊ त्यहाँ साह्रै देखेर त्यहाँदेखि बोलाएर मालिस गरेको।
हजुर हजुर।
अस्ति आमाको छाला यस्तो चाउरी किन परेको, के भयो, किन दुब्लाउनु भयो भनेपछि छाला धुने भनेपछि ए के भने तिमी देउरी घुमाउ नानी, देउरी यता घुमाउ, यता घुमाउ,
यहाँ
यताबाट घुम न बहिनी, त्यताबाट घुम्दैनन्, यताबाट जान्छन्।
देउरी घुमी होइन पनि दिएर ल्याइदिउँ क्यामेरा मलाई।
क्यामराम्यानलाई पैसा दिएछैनन् आमा यिनीहरूले।
मलाई बिचरा मलाई हेर न यहाँ
यो बुढी कसरी बसिसक्यो भन्नुभयो
टिटी लाग्दैछु क्या।
ए म त्यसो भए म टिस लाग्दो देखिएन।
उँभोबाट माथि
उसो बसाइ हेर न, उसो बसाइ
आमाले छुट्याउनु भयो मलाई।
छुट्टा होइन बाबु, छुट्टाको होइन के, किन छुट्टाउने हो र? उसो बसाइला भनेको त मैले दुईवटा हामीले दुईवटा कुम्भ गर पहिला
कुममा हालिसक्यो।
शिरमा शिरमा
शिरमा
यसो गर न, भयो राख्न, यसो यसो गर्नुपर्छ कि।
आमाले जस्तो भन्नुहुन्छ त्यस्तै गर्नु।
अब छेत्रीवालको छेत्रीवालको तल शिरमा गर नि त।
दाइ मजाले बस्नुभएको छ त, केही भयो त?
अब
सधैँभरि यस्तै अब टिका लगाउन अवसर जुरोस् बहिनीसँग होइन, अर्को वर्ष पनि जुरोस् भन्ने अब मेरो चाहना। अब भाइ नभए पनि अब म आएँ त्यस्तो दुःख नमान्नु होइन, दुःख त मानेको छैन नि होइन र, होइन भाइ यस्तै त भाइ अब उहाँ छ अब होइन,
भाइको साथ दाइ आउनु राम्रो हुनुको
भाइ आएर बराबर भयो त होइन र।
कति राम्रो आशीर्वाद दिनुभएको छ दाइले।
अब जुर्न पनि राम्रो जुरेको हो क्या हेर्नुहोस् होइन। उसको भाइ अब उहाँ जानु पऱ्यो, अब भाइको सट्टामा माग्नु पऱ्यो होइन, त्योभन्दा खुसीको कुरा जीवनमा के हुन्छ?
सब खुसी कुरो त नि सबै।
आमा एकछिन पछाडि
मलाई फेरि यहाँ आउँछ भने कसैलाई थाहा थिएन कि, यसलाई चाहिँ पहिला एकचोटि भनेको थिएँ मैले,
म टाढो भएर कि हजुरलाई केही भएर कि।
सधैँभरि यस्तो अवस्था जुर्दैन मेरो बहिनीसँग टिका लगाउने होइन, भाग्यले पनि जुरेको होइन।
बहिनी त्यो बहिनीको खुट्टा दिएको
पहिला खुट्टा ढोको। ल पर्दैन अरे।
मिठाई खाइदिनु भयो, अब खानुभयो। बाबा मिठाई खानु।
खाँदा त सेतो।
यता बहिनी आइज, त पनि आइज, तेरो मात्रै बाँकी यहाँ त पनि बस के
आहा तफु उता बिचमा जाऊ, बिचमा जाऊ। यो टिकाहरूलाई अलिकति सार्नु।
छोड्दैन आएको त होइन।
आइफोन होइन अब
खानापिना अब उतै घरतिर।
यो के हो यो?
तिम्रो पनि आयो नि त फेरि माइततिर दाइसँग भेट्न पछि।
आएर दाइले खानै पाएन भने किन टेन्सन गरिरहेको छस्? दाइ आयो भनेर खुसी भएर बस्नु भयो, सक्यो त होइन?
हो हो नि। भान्जा थक्कै परेछिन् होइन बेबी?
भन्छ भन्छ
ल हुन्छ दाइ।
फेरि भेटौँ है त।
हस्, फेरि फेरि आउनु होला नि त।
अँ जानु न जानु।
फेरि आउनु होला।
आऊ बेबी एकछिन। आन्या यता हेर्नु त, यता मम्मी एकैछिनमा आउनुहुन्छ ल, उता छोडेर है। ल भान्जालाई उसलाई मामालाई छोडेर आउनुहुन्छ ल। ओके। खै त हेर त जेसन बेबी, बेबी यता हेर न।
यता हेर्नु न,
मम्मी अहिले भर्खरै आउनुहुन्छ ल, अहिले आउनुहुन्छ मम्मी। आमा हजुरलाई कस्तो महसुस भयो म आएर भन्नु त?
एकदम खुसी लाग्यो भा, ए खुसी भरे उज्यालो भयो, एकदम खुसी लाग्यो। यसरी आउने के बेला बेला बोलायो म त आउनु नआउने हो के हो।
आउँछु नि, म त सधैँ आउँछु नि। हजुर
मलाई फोन गरेर भन्थ्यो फेरि घर नचिन्ला दाइ।
हो र?
अगाडि घर त्यस्तो बनाएको अनि अगाडि निस्केर बस्ने भन्नु।
ल मम्मी आयो, मम्मी, ए मम्मी आयो। हाई हेलो, हामीले चाहिँ अब खायौँ है। कति कति खायौँ
एकछिन आराम गरौँ, फेरि
खायौँ खायौँ पियौँ हाँसा गऱ्यौँ,
हामीले खायौँ। अब एकछिन आराम गर्छौँ, फेरि फेरि खान्छौँ।
फेरि खान्छ,
हो कति खाने हो र आज खाना बोलाएको खाएरै जाने हो।
खाएर जाने नि।
आऊ कता जाने उता हामी होइन।
खै मेनु कखो त
यो कहाँको सवारी हो वास्तवमा? कहाँको सवारी हो? अब के छ त अब अरू खानाको लागि?
अझै बचेछन् धेरै, मासु त्यस्तै छ, रोटी त्यस्तै छ, सब थोक त्यस्तै छ। खाने
होइन भने
आमा के हो त, हामी छौँ त।
हामी त घरको जानु भइहाल्यो
हामी छौँ त, हामी खाउँला त, के हो त। अब हाम्रो तिहार त यसरी नै बित्यो साथीहरू, यति रमाइलो रमाइलो गरेर मिठो मिठो खानेकुराहरू खाएर म चाहिँ अब आमाको घर, हाम्रो यो अमाजु दिदी हुनुहुन्छ उहाँ।
आइथी गइथी भने गइथी कि अन्न भने
हो यो गाना मलाई आउँदैन क्या।
खाने भने खान बियर खाने खाना।
ब्याग झन् आहा।
होइन आमा के अरे, अब हामी चिसो खान्छौँ, फेरि फेरि चिसो खान्छौँ हामी, फेरि चिसो खाऊँ आमा। दाइलाई के खाने राम्रोसँग केही भएन कि मैले पनि भन्न। गाइस हामी चाहिँ घर पनि आइसकेको छौँ हो। अन्त घर आउँदा चाहिँ बेलुका नै भइसकेको थियो, 6-7 बजिसकेको थियो। अनि हामीलाई चाहिँ खाना खान बोलाउनु भएको थियो दिदीले। अन्त तिहारको टिका नभए पनि खानु चाहिँ खान बोलाउनु भएको थियो। अनि हामी गएको थियौँ। अनि अघि आएर एकछिन रेस्ट गऱ्यौँ हो। अनि मेरो मोबाइलमा चार्ज पनि थिएन, मैले एकछिन चार्ज लगाएँ। अन्त म अहिले आएको छु भिडियो एन्ड गर्नको लागि हो। अन्त साथीहरू अब दिनमा के भयो कसो भयो भनेर हजुरहरूले भिडियोमा नै देख्न सक्नुहुनेछ। अन्त मेरो भिडियो मन पर्यो भने सबैजनाले माया गरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला कसैले पनि। अन्त भेट्नुपर्छ अब नयाँ भिडियोमा। सबैजनालाई फेरि पनि ह्याप्पी तिहार भन्दै अहिलेलाई चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई bye bye, love you all.